नमस्ते।
नमस्ते।
नमस्ते आमा।
नमस्ते।
के छ?
के छ?
ठिक छ। आज चाहिँ म आमासँग छु। मेरो आमाको खबर के छ?
सन्चै छ बा।
सन्चै छ? सबै आराम छ?
आराम छ।
ल यो चस्मा लाउनु त्यसो भए। कस्तो देख्यो?
अँध्यारो देख्यो भएन बा।
भयो होला। यो चाहिँ घाममा लाउने हो क्या?
भएन।
अब घाममा
यसो चाहियो आउनु न।
लाउने। कतिवटा औँला?
औँला त चार रहेछ।
पाँचवटा। नि एउटा औँला त कहाँ हरायो? राम्रो देखियो। आमालाई अब म फिल्म हेर्न लान्छु ल। तपाईँलाई फिल्म हेर्न लिएर जाउँ?
मलाई अब कतै जानु पर्दैन, जानै बेला भएको मेरो।
कहाँ जाने?
उहाँ उहाँ
कहाँ? उहाँ भने कहाँ? काठमाडौँ? काठमाडौँ जाने? काठमाडौँ हो? मसँग जाने? ल हिँड्नु नि त।
भनिहाल्छु नि।
काठमाडौँ हिँड्नु ल। म बोकेर लिएर जाउँ कि गाडीमा लिएर जाउँ कि बाइकमा कि प्लेनमा कि हवाईजहाजमा जाने कि?
यो झिक्दै झिक्दै
झिक्दिनु सर भन्नु।
झिक्दैन सर।
राम्रो लागेन? अनि घरमा को को छन् त यहाँ?
कोही रहन्छ कि बस भनेर आएको, कोही पनि रहन्छ। ऊ त्यो रामकृष्ण घर गएर त्यहाँ रामकृष्णलाई माथि लगेर लग्दैन भनौँ न भन्ठाने थियो, तिमी आइछ भइगयो।
काममा जानु भएको छ? अनि काममा जानु भएको रहेछ क्या मामाहरू, रामकृष्णहरू काममा जानु भएको रहेछ, त्यो भएर हो।
हो हो,
अब म आएँ, खुसी लाग्यो कि लागेन त?
खुसी लाग्दैन त आउनु सक्दैन आएको,
मेरो न्यारो लाग्थ्यो थिएन?
किन नलाग्नु नि।
खोइ ढोकी गरेँ, ढोकी गर्छु
ल ल बाबु, ल ल ल, कसो त परिरहेको छु। नारायण सुख होस्, सुख होस्, सुख होस्, सन्त होस् मेरो बाबुलाई,
ल। आज चाहिँ आमासँग भेट भइरहेछ धेरै पछि।
मेरो सन्देशलाई, मेरो सन्देशलाई।
मेरो न्यारो लागिरहेको थियो
त सन्देश हो, यहाँ लाग्दैन।
हो। माया गर
ल ल ल ल
पुगेन, पुग्यो। आज आमाको मायाले म धन्य भएको छु। यति माया आमाको न्यारो लाएर म आएको। धेरै भएको थियो भेट नभएको, अनि न्यास्रो लाग्यो आमाको। अनि तपाईँ अहिले कसको घर आएँ?
जेठा घर कान्छा घर जाने मान्छे
तपाईँकै घर हो यो? तपाईँकै घर हो नि? कसैको घर हो त? मेरो घर भन्ने हो। कसो जेठा कान्छा घर? यो जेठा यो घर नि तपाईँको, ऊ घर नि तपाईँको।
हो।
कसको सम्पत्ति?
कसो
कसको?
मेरै हो,
कसको हो भन्नुहोस्?
मेरै भने
कसको हो यो सम्पत्ति भन्नुहोस्?
मेरै हो।
हो। अनि कसको घर रहेछ यो? यो घर कसको?
मगर खानेको मगर आसामीले बनाइदिए
यो घर चाहिँ कसको?
घर जेठा छोरा
तपाईँको घर हो। जेठा छोरा बस्छ भन्नु।
हो। त्यही
जेठा छोरा भने मेरो को
तिम्रो बाउ हो कि अनि के थाहा
हो नि? कता खोइ जेठा छोरा बुहारी कता?
कता हो कता जापान गएको अरे।
जापान? कहिले
एक महिना भइसक्यो।
हो र? जापान पो गएका छन्? किन गए अरे?
किन गएको किन मलाई थाहै छैन, अर्काले भनेको सुने मैले।
तपाईँलाई भनेनन् जाने बेला?
जापान जान्छ भन्थे।
सोधेर गयो नि त। अनि आमालाई सोधेर गयो नि त। अनि जापान केमा गयो अरे? ट्र्याक्टरमा?
ऊ हावाजहाजमा
हवाईजहाज? हवाईजहाज भने कस्तो हुन्छ?
कहाँ कहाँ उहाँ उडेर गए प्लेनमा, प्लेनमा गएको क्या, प्लेनमा
के हो त्यो प्लेनमा?
हवाईजहाज उड्ने प्लेनमा
त्यो ड्राइभर कता हुन्छ?
कता हो प्लेनमा गयो भनेको छ।
प्लेन भनेको कस्तो हुन्छ आमा? त्यो ट्र्याक्टर जस्तो हुन्छ कि डोजर जस्तो हुन्छ कि बस हो कि के हो त?
त्यो बसमा होइन भन्थे, प्लेनमा गयो भन्थे।
हो र?
हो,
ए को को गए
उसै दुलादुली मात्रै हो।
हो र? तपाईँलाई लिएर गएनन्?
म कहाँ जानु त्यस्तो प्लेनमा जाने ठाउँ जान्छु,
अनि तपाईँले पनि जाउँ भने अरे नि त।
जान्न म त्यता।
अनि को भएका गएको त जापानमा?
जापानमा तिमीहरू उसको छोरो छ अरे नि त,
को छोरो?
त्यो हाम्रो जुनेलको छोरो छ अरे एउटा।
को छोरो छ त उता?
को छोरो?
जयराम? उहाँ तपाईँको छोरो जयराम को हो तपाईँको? जयराम को तपाईँको?
के पर्छ मलाई बिर्सिसक्यो।
काका हो?
जयराम काका पर्छ कि हजुरबाउ पर्छ कि नाति पर्छ कि
काका हो, हजुरबा हो, नाति हो,
पनाति हो?
होइन होला बनाएर।
जयराम मेरो को पर्छ?
तिम्रो खिचाहरू को को भएर के थाहा छ?
मेरो जयराम मामा हो।
खोइ थाहा छैन।
मेरो दाइ होइन त?
तिम्रो दाइ हो?
जयराम तपाईँको नाति होइन, जेठो नाति होइन? जेठो छोराको जेठो नाति जयराम र म होइन सन्देश।
ए
कान्छो छोराको प्रभाकर र दिवाकर, दुईटा छोरा दुईटा नाति, जेठाको दुईटा नाति, कान्छाको छोरी एउटा, पाँचवटा नाति नातिना। बुझ्नुभयो? कण्ठ भयो? छोरीको नाम के?
भगवती
छोराको नाम
छोरा त बिर्सिहाल्यो।
भन्नु नि त, सम्झिनु नि त।
बिर्स्यो भने के सम्झिनु बिर्सेको कुरो?
नमराज भनेको
नमराज भने जेठो भने त्यही हो।
अनि कान्छोको नाम के
कान्छामा किस्ने भने चाहिँ मैले अहिले के भने
हो? कृष्ण हो, कृष्णी होइन। भागवत सुनाउने गरे कसले?
त्यसैले हो
अनि बिहान बिहान भागवत सुनाउने गरे होइन?
समाउँछ।
ल कस्तो ज्ञानी छोरो। नमस्कार दादा, भाइलाई फोन गरे आएन, आजै गएको छ। मैले भाइ जाने भनेर फोन गरेँ, आजै भनेर गएछ। मैले सम्झेरै होइन, भाइ जाने भए ल है भाइ भनेर फोन गरेँ। भाउजू नमस्कार, भाइलाई सम्झेरै फोन गरेको आजै भनेर दाइ म त भर्खर आइपुग्यो भनिदियो। म अनि एकदम परेँ।
लौ न बाबु, हिँड्नु हिँड्नु माथिबाट जाउँ।
हजुर हजुर, कसको घर भने कसको कसको भनेर हैरान छ यहाँ नबस्ने रे अब। अनि भनेपछि सबै ठिक छ।
ल हेर्नु चाँडै हेर्नु न, अँध्यारो हुन्छ अहिले।
के हुनु, म छैन, डराउनु पर्छ त। मेरो मायालु, मलाई न्याहारो लागिरहेको छ नि त मेरो आमाको, मेरो आमाको भसक्कै न्याहारो लागिरहेको मलाई यार।
भएन।
मलाई तपाईँको माया लाग्छ किन आमा? मलाई तपाईँको माया लाग्दो रहेछ किन?
खै के थाहा,
मलाई पाले कसले, हुर्का कसले,
मैले हो मेरो दुध खाएर पालेको थिएँ।
भैँसीको खाएर नि त।
भैँसीको त मुखमा कलेजा हाल्छु नै।
ओके मेरो डल्ली
लौ न बाबु, उठ्न उठ्नु हिँड्न हिँड्न
बोकेर लिएर जान्छु होइन।
बोक्नु पर्दैन, मलाई हिँडेर जान्छु।
भोलि चाहिँ नुहाउनु पर्छ ल, गर्मी हुन्छ भोलि। म तातो पानी र चिसो पानी मिलाएर राम्रोसँग नुहाइदिन्छु ल। हस् हस्, ठिक छ। जेरी खाना पुग्यो?
उयो खान्न के ज्यादा खान्न, चिया दिए खान्छु अलिकति।
अब बिस्कुट खाने, स्याउ के खाने हो? अब चिया खानको लागि म पनि भर्खर आइपुगेको छु। आमाको आशीर्वाद, आमाको माया लाएर न्याहारो लाएर आएको। यतिखेर चाहिँ आमासँग मेरो एकदमै रमाइलो गफ गाफ हाम्रो भइ नै रहन्छ। तपाईँहरूले पनि धेरै हेर्नु भएको छ। यसको अर्थ के हो भने आफ्नो आमा बुवालाई चाहिँ माया गर्नुहोस्, सक्दो माया गर्नुहोस्, हुँदाखेरि नै माया गर्नुहोस्। नभएपछि त्यो कोहीको आँसु नझार्नु होला, किनभने हुँदाखेरि चाहिँ माया नगर्ने र नभएपछि आँसु झार्ने हो त्यो कोहीको आँसु। हुँदाखेरि नै बरु आँसु झार्नुहोस्। आफ्नो आमा, आत्मीयता, आफ्नो सम्बन्ध ल म मिलाइदिन्छु।
ऊ बाबु यो महिना दिएर ल्याइदिए।
आत्मीयता, आफ्नो सम्बन्ध भनेको सधैँ छउन्जेल नै हो। र यस्तो आफ्नो आमा बुवालाई माया गरेको कुरा नाटक नौटङ्की कसैले त्यस्तो भन्छन् भने you're sorry, तपाईँको समस्या छ दिमागमा। मलाई कोही कोहीले त्यसो भन्नुभयो, यसले नाटक गर्यो जस्तो देखायो। आफ्नो आमा बुवा, आफ्नो हजुरआमा बुवाहरूलाई पनि माया गरेको नाटक देखाउँछ भने नि त्यो जस्तो जिन्दगी के होला, बुझ्नुभयो नि। आमालाई खास मलाई मेरो धेरै न्यास्रो लाएर मेरो धेरै याद आयो भन्नु भयो। मसँग फोनमा गर्दा त चाँडै आइज आइज भन्नुभयो। त्यो भएर म कुर्लेर ओर्लेर दौडेर घर आएँ। म आइरहन्छु, माया गरिरहन्छु। मलाई आमा बुवालाई म किन माया गर्छु भने मलाई माया गर्नु छ र मैले यो माया गरेको कुरो अथवा देखाएर भने होइन कि म बनाउँदै जाँदाखेरि धेरैले आमाको भिडियो हेर्न मन गरे, यस्तो छ यस्तो उस्तो छ भनेर सबैले भन्नुहुन्छ, चासो दिनुहुन्छ। त्यो भएर माया गर्ने स्वरूपलाई तपाईँहरूलाई पनि आमालाई मैले देखाइरहन पाएको छु, हुनुहुन्छ र देखाउन पाएको छु। नहुँदाखेरि मैले हजुरबालाई देखाउनै पाउँदिनँ, जहाँ कि म जन्मिनुभन्दा पहिल्यै नै हुनुहुन्थेन, मलाई हजुरबाको यादै छैन। मैले आमा आज म यत्रो वर्ष भएँ, यत्रो वर्ष एक्लो ज्यान एक्लो मन कसरी बस्नुभयो होला। हामी त छौँ, आफ्नो प्रिय पात्र गुमाएपछि। हजुरबा गुमाए कति भयो आमा? हजुरबा बित्नु भएको कति भयो?
40 वर्ष हो।
ल सोच्नुहोस्, 40 वर्षदेखिबाट अनवरत रूपमा एक्लै हुनुहुन्छ। 40 त होइन आमा, 35 वर्ष हो, यस्तै 35 वर्ष। म जन्मिनुभन्दा नै अगाडि भनेपछि सोच्नुहोस् म 35 वर्ष चाहिँ कटेर रहन्छ होइन, ढुक्क भएर। त्यसरी चाहिँ एक्लो ज्यान यसरी हामीलाई हेरेर, हामीलाई हुर्काएर, हाम्रै छ, हामीलाई माया गरेर उहाँको छत्रछायामा हामी हुर्केको मान्छे। त्यही भएर हामीले हाम्रो आमा बुवालाई माया गर्छौँ र आफ्नो आमा बुवा छैन भने अरूको बुढा आमालाई पनि माया गर्ने बानी बसालौँ, ठुलो परिवर्तन गर्नु पर्दैन। यो म सबैलाई अनुरोध गर्न चाहन्छु, सधैँ छौन्जेल हुँदाखेरि नै माया गरौँ, उहाँहरूको कुरा सुनौँ, उहाँहरूको कुराहरू बुझौँ। हाम्रो आमालाई छटपट्टि भइरहेको पढ्नु पढ्नु एक मिनट पढ्नु बिचरा मालो घर लैदियो भनेर तपाईँलाई धेरैले हेर्न खोजिरहनु भएको हुन्छ, सबैलाई आशीर्वाद दिनु।
होइन जाउँ भनेको। जय होस् बाबु, जय होस् नानी हो, जय होस् बाबु, जय होस् नानी हो।
ल सबैको जय होस्। र तपाईँले आमाको भिडियो, हाम्रो भिडियो हेर्न मन लाग्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला। म अर्ग्यानिक कुराहरू देखाइरहेको हुन्छु, तपाईँहरूले हेरिरहनु भएको हुन्छ। हजुरहरूलाई नै समर्पित गरेर मैले यो भिडियोहरू बनाइरहेको हुन्छु। पछिल्लो टाइम मेरो आफ्नो कलाकारिता पत्रकारितासँगै मैले यस्तो कामहरू पनि यो गरिरहेको छु, किनकि म मिडिया भएको कारणले गर्दा, मिडियाकर्मी भएको कारणले गर्दाखेरि गरिरहेको हुन्छु। र हजुरहरूलाई म एउटा कुरो भन्न चाहन्छु, मसँग अहिले दुई तिनवटा मैले सामाजिक मिडिया, सामाजिक सञ्जाल र पत्रकारिता मिडियामा काम गरिरहेको भएको कारणले मसँग नौटङ्की मिडिया छ, म अगाडि बढ्न चाहन्छु अथवा म एबिसी छ र शुभ सन्देश मिडिया छ। हजुरहरूले पेज र युट्युबलाई चाहिँ भिजिट गर्न सक्नुहुन्छ र सन्देश लामिछाने फेसबुकमा पनि जोडिएर हजुरहरूको केही समस्या, गुनासो, केही तपाईँहरूसँग कला कौशलता अथवा तपाईँहरूले जानेको ट्यालेन्ट, तपाईँको ठाउँ विशेष केही अनौठो कुराहरू छ भने मलाई वाट्सएपमा चाहिँ मलाई तपाईँहरूले भिडियो म्यासेजहरू छोड्न सक्नुहुन्छ। सन्देश लामिछाने म्यासेजमा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा पनि सन्देश लामिछाने छ, अहिले टिकटक खुलेको छ, त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। इन्स्टा सन्देश लामिछाने छ, त्यहाँ पनि फलो गरेर भिजिट गर्न सक्नुहुन्छ। र त्यही भन्दै हामी परिवारलाई माया गर्नुपर्छ है, अन्ततोगत्वा माया गर्नुपर्छ। परिवारमा सुख शान्ति भयो भने तपाईँको मन सधैँभरि शान्ति हुन्छ, प्रगति हुन्छ। यही सन्देशले सन्देश छाड्दै बिदा हुन चाहन्छु। आमा I love you, तपाईँहरूलाई पनि I love you, bye bye गरिदिनु।
हजुर, I love you. Bye bye, bye bye बाबु, बाई बाई, Bye bye.
सबैजना राम्रोसँग बस्नु होला, जय होस्।